हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म यहाँ शिव भगवानको पेन्टिङ बनाउन सुरु गरिरहेको छु। मैले आउटलाइन कोरिसकेँ, अब चाहिँ म यसमा कलर भर्न गइरहेको छु। म चाहिँ यहाँ शिवको यो पार्टलाई चाहिँ फेस देखाउँदिनँ, मात्रै छाया देखिन्छ। शिवको र यो त्रिशूलमा चाहिँ मैले ब्ल्याक कलरले गर्छु भने ब्याकग्राउन्ड चाहिँ अलिक इन्ट्रेस्टिङ कलरले गर्ने विचार छ। हेरौँ कस्तो हुन्छ, हेर्दै गर्नुहोला भिडियोमा के कस्तो बन्छ, म हजुरहरूलाई देखाउँदै जानेछु। यसमा चाहिँ यो मैले ब्ल्याक र डार्क ब्लूको कम्बिनेसन गरेको छु। यो कुनै पनि कलर चाहिँ एउटा सिङ्गल कलरको सकेसम्म प्रयोग नगर्नु भनेर भनिन्छ, त्यो भएर मैले चाहिँ ब्ल्याक र डार्क ब्लूको प्रयोग गरेको हो। र यो चाहिँ मैले एकदम मसिनो यो ब्रसको प्रयोग गरेको छु। मोटो ब्रस गर्दाखेरि चाहिँ यो लतपतिने सम्भावना हुन्छ, त्यो भएर मैले चाहिँ भगवान शिव र त्रिशूल कस्तो राम्रो बनेको छ, त्रिशूलको यो आउटफिट बनाइसकेँ। अब चाहिँ बाँकी ब्याकग्राउन्ड बनाउन बाँकी रह्यो। उहाँ बस्नुभएको ठाउँ बनाइदिएको छु अहिले। अब चाहिँ म ब्याकग्राउन्ड बनाउन गइरहेको छु। अब चाहिँ मैले शिवको पेन्टिङ यति बनाएँ। यो चाहिँ लाइट भागलाई यो कम्पासको सहायताले चाहिँ गोलो बनाएको छु। अब यो गोलो बनाएको भागमा चाहिँ म एकदम व्हाइट कलरको प्रयोग गर्छु भने योभन्दा पछाडिका ब्याकग्राउन्डमा चाहिँ बिस्तारै बिस्तारै अरू डार्क कलरहरू चाहिँ भरिँदै जानेछन्। सबै कुरो चाहिँ राम्रो बन्नुभन्दा अगाडि एकछिन चाहिँ एकदम नराम्रै बन्छ। यो पनि एकदम नराम्रै बने अवस्था छ अहिले चाहिँ। अब यो बिस्तारै राम्रो बन्दै जान्छ, हेर्नु है।
मेरो चाहिँ यो शिवको पेन्टिङ कम्प्लिट भयो। मैले जस्तो कलर दिएर यो बनाउँछु भनेर सोचेको थिएँ त्यति चाहिँ बनेन। यो कलरको कम्बिनेसन सोचे अनुरूप चाहिँ भएन। म फेरि फेरि पनि अरू पेन्टिङहरूमा त्यो बनाउन कोसिस गरिरहनेछु। र हजुरहरूले केही समय चाहिँ शिवको पेन्टिङ देख्न पाउनुहुनेछ। कन्टेम्पोररी आर्ट, त्यसपछि पोर्ट्रेट, मान्छेको स्केच अनि अरू पेन्टिङका साथसाथै हजुरहरूले शिवको पेन्टिङ पनि देख्न पाउनुहुनेछ। यो वर्ष चाहिँ शिवको पेन्टिङ आउँदो, यो वर्ष भन्नाले आउँदो साल अथवा 2082 सालमा चाहिँ हजुरहरूले शिवको पेन्टिङ धेरै देख्न पाउनुहुनेछ। यसको पनि एउटा कारण छ किन धेरै मैले शिवको पेन्टिङ बनाउँछु भनेर, एकदम इन्ट्रेस्टिङ कारण छ, त्यो म बिस्तारै भिडियोहरूमा भन्दै जानेछु।
पेन्टिङ सकिएपछिको अन्तिम काम भनेको चाहिँ हामीले यसमा आफ्नो नाम लेखेर छोड्छौँ। यो नाम लेखिसकेपछि चाहिँ अब यो पेन्टिङ अथवा आर्टवर्क चाहिँ कम्प्लिट भयो है भन्ने कुरा चाहिँ एउटा सन्देश हो। मैले यसमा पहिला चाहिँ यो लिन्सिड ओइल प्रयोग गर्नुभन्दा अगाडि यहाँ नाम लेख्नुपर्ने, मैले लिन्सिड ओइल चाहिँ प्रयोग गरिसकेँ। लिन्सिड ओइलको काम चाहिँ के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ सेभ गरेर राख्नुहुन्छ। जस्तो हजुरहरूले बनाउनु भएको पेन्टिङ एक्रेलिक कलरबाट बनाउनु भएको छ भनेदेखि भित्तामा त्यो झुन्ड्याउने क्रममा कहिलेकाहीँ चाहिँ लामो समयपछि ढुसी आउने सम्भावना हुन्छ, त्यो पनि नहोस् भनेर पनि हो। र यसको कलर चाहिँ जस्ताको तस्तै रहिरहोस् भन्नको लागि पनि हामी लिन्सिड ओइलको प्रयोग गर्छौँ। यो चाहिँ मैले 2081 सालमा यो पेन्टिङलाई मैले कम्प्लिट गरेँ। महिना र बार लेखेको छैन यो वर्ष। 2081 सालमा चाहिँ यो पेन्टिङ कम्प्लिट भयो। हस् त, सुरुदेखि अन्तसम्म भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। आजलाई यति नै। हस् त, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।